राम्रो भयो होला सायद तपाईहरु सबैको। अब एसईई त सकियो। अब एसईई पछि हामीले मेन कुरा प्लस 2 जोइन गर्नु पर्दछ। अब प्लस 2 मा कुन कलेज जोइन गर्ने, के विषय जोइन गर्ने हो, यो कुराहरूले तपाईलाई सताइराखेको होला। अब तपाईले यो समय चाहिँ पूर्ण रूपमा सदुपयोग गर्ने समय आएको छ। तपाईहरूले अब 10 कक्षामा जस्तो तरिकाले पढ्नुभयो 11 मा पनि त्यही तरिकाले पढ्छु भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ। 10 कक्षाभन्दा 11 कक्षा अलिक तपाईहरूले छुट्टै तरिकाले पढ्नुपर्छ, अलिक तपाईले कन्सेप्चुअल तरिकाले पढ्नुपर्छ। 10 कक्षामा पढेको जस्तो तरिकाले पढ्नुभयो भने तपाई डुब्नुहुन्छ। अनि अब कुरा गरौँ, अहिलेसम्म तपाईहरूले सायद धेरैले पढ्नु भएको छैन होला। अब एसईईको रिजल्ट पनि धेरै नजिक आइसकेको छ। एसईईको रिजल्ट चाँडै आउँछ। अनि पुरानो वर्षको ट्रेन्ड अनुसार एसईईको रिजल्टको 15 दिनपछि त इन्ट्रान्स एक्जाम, स्कलरसिप एक्जामहरू त कलेजहरू अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको हुन्छ। तपाईँहरू अब यो समय चाहिँ जति सक्दो एटेन्टिभ भएर आफूले प्लस 2 को इन्ट्रान्सको लागि प्रिपरेसन गर्नुपर्छ। अनि प्रिपरेसन इन्ट्रान्स गर्दै गर्दाखेरि अलिक फरक तरिकाले प्रिपरेसन गर्नुपर्छ। किन फरक भन्दाखेरि यो तपाईँको एसईई जस्तो इक्जाम होइन, यो चाहिँ एमसिक्यू इक्जाम हो। यहाँ चाहिँ तपाईँको चारवटा अप्सन मध्ये एउटा अप्सन मात्रै राइट हुन्छ, चारवटा अप्सन मध्ये एउटा मात्रै राइट हुन्छ। अनि तपाईँहरूले ओएमआरमा पनि ओएमआरमा इन्ट्रान्स दिनुपर्छ। ओएमआर भनेको कस्तो भन्दाखेरि पेन्सिलले अथवा पेनले तपाईँले गोलो गोलो थोप्ला जस्तो लाउनुपर्छ। यो म पछि डिटेलमा पछि भन्ने नै छु। अनि विभिन्न कलेजहरूको इन्ट्रान्सहरू हुँदैछ। तपाईँहरूसँग समय एकदमै कम छ, समय एकदमै कम छ, पढ्नुहोस्। अबको 15 दिनपछि नै इन्ट्रान्स हुन सक्छ भने तपाईँले के के पढ्ने, 10 कक्षाको पढ्ने अनि 11को पनि केही कुरा पढ्न पर्छ। तर महानगरको इन्ट्रान्सको लागि चाहिँ तपाईँले 11को 1% पनि पढ्नु पर्दैन, 1% पनि पढ्नु पर्दैन 11को। तर हाम्रो सेन्ट जेभियर, केएमसी, ट्रिनिटी जस्तोमा त फेरि 11 12को पनि त केही कुरा सोध्छ नि त। त्यो के पढ्ने भन्दाखेरि म तपाईँलाई पुरा रूपमा गाइड गर्ने नै छु। अब तपाईँहरू यसरी केएमसीको अफिसियल पेजमा जानुहोस्, केएमसी बागबजार हो। यहाँ तपाईँले मोडेल क्वेसन देख्नुहुन्छ। यहाँ यसमा तपाईँले मोडेल क्वेसन हेर्नुभयो भने साइन्स पढ्नुहुने कि म्यानेजमेन्टको इन्ट्रान्स हो, यहाँ हेर्नुहोस्। अब कस्तो प्याटर्नमा यी तपाईँले ट्याक्क यहाँ प्याटर्न हेर्न सक्नुहुन्छ। यहाँ 10 क्लासको पनि छ अनि तपाईँको 11 क्लासको पनि छ। यी COH is functional group of के को फङ्सनल ग्रुप, कार्बोक्सिलिक एसिड हो। यस्तै 11 12 का केही कुराहरू पनि सोध्ने हुँदाखेरि तपाईँहरूले 11 12 को पनि यो केएमसी, सेन्ट जेभियर र तपाईँले ट्रिनिटी जस्तोमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ हो। त्यस्तै अब के पढ्ने त बुझ्नुभयो तपाईँहरूले। अब कलेज पनि भिजिट गर्नुहोस्, तर कसैले तपाईँलाई कुनै कलेजले म फुल स्कलरसिप दिन्छु, सबै कुरा बुझेर मात्रै इनरोल गर्ने। र तपाईँले यो प्लस 2 मा जुन सब्जेक्ट जुन कलेज चुज गर्नुहुन्छ नि, त्यो तपाईँको पछिको आउने फ्युचरसँग रिलेटेड कुरा हो, एकदमै इम्पोर्टेन्ट पार्ट हो। तपाईँले विशेष ध्यान दिनुपर्छ। यसमा ध्यान दिनु भएन भने तपाईँले पछिसम्म पनि रिग्रेट गर्नुहुन्छ। मजाले रिसर्च गर्नुहोस्, कस्तो छ, पुरानो स्टुडेन्टहरूलाई सोध्नुहोस् अनि कलेज भेट्नुहोस् अनि स्टुडेन्टलाई मेन सोध्नुहोस् कस्तो पढाइ हुन्छ हो। अनि तपाईँ के इन्टेन्सनले जानुहुन्छ त्योमा नि भर पर्छ। अनि तपाईँले अब 10 कक्षा पछि त 11मा त मोज गर्ने सोचमा जानुभएको छ भने चाहिँ अलिकति त्यसलाई हटाएर अब चाहिँ पढ्ने सोचमा जानुहोस्। यही शुभकामना दिँदछु म। धन्यवाद। यही शिक्षा वर्ष प्रेजेन्ट गर्दछौँ।